यस्तो भिडमा काम गर्नुपर्छ है। यहाँ चाहिँ भिड रहेछ। ओ, यहाँतिर खतरा स्टाइल हुँदो रहेछ। तिनी कत्रो बनाइन् भाइ तिनले त। राम्रो छ, यत्तिको हुनुपर्छ। काम नगरेपछि नि पछि कहाँ हुन्छ त अनि। तलतिर मान्छे ल्याउने भने यहाँ हिँड्नै सक्दैनन्। यिनले स्वतः धेरै सोरिरहेछिन् क्या। हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. आयो हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चो आरामै छौँ। अनि आज चाहिँ म दिदीहरूसँग स्याउला सोर्न आएको छु। अब यहाँ दिदीले चाहिँ सोत्तर सोर्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर बसेको छु है। उता चाहिँ अरू दिदीहरू जानुभएको छ। म हजुरहरूलाई एकछिन पछि दिदी चाहिँ यसरी स्याउला सोर्नुपर्छ, हाम्रोतिर चाहिँ सोरिराख्नु भएको छ। ऊ माथिबाटै ल्याए हुन्थ्यो त, ऊ त्यहाँनिरबाटै। यसरी स्याउलाहरू चाहिँ यसरी सोरेर डोको चाहिँ त्यहाँ छ। दिदीले स्याउला सोर्दै हुनुहुन्छ। हजुर, यहाँ बिहान चाहिँ धेरै मान्छेहरू सोतर सोर्न आउनुहुन्छ। अनि यहाँ नानी पनि आएकी रहेछिन्, मैले चाहिँ यिनलाई भेटेँ है। ल साथीहरू, उनीहरूले पनि सोतर सोर्दैछिन्। अनि यहाँ चाहिँ यस्तो भिडमा काम गर्नुपर्छ है। यहाँ चाहिँ भिड रहेछ। माथि पनि एकजनाले सोर्दै हुनुहुन्छ। आजकल चाहिँ हाम्रो यो सोतर सोर्ने सिजन हो, त्यही भएर धेरैजनाले अहिले राख्नुहुन्छ स्टक, अनि पछि चलाउनलाई, पछि पाइन्न है। रुखमा पातहरू सबै झरिसकेको छ। अनि अहिले सिजन हो, त्यही भएर धेरै मान्छेले राख्नुहुन्छ पछिको लागि पनि। नानीले चाहिँ यहाँ सोतर अब निम्ठो जगाउँदैछिन्। यति बिहान आएर यत्रो डोको भरिसकिन् है। हाम्रोतिरका छोरी चेलीहरू यति मेहनती हुन्छन् साथीहरू है। यिनले चाहिँ सोतर त्यसरी अब डोखामा हाल्दैछिन्। यता चाहिँ निम्ठो गराएर अनि ऊ यता चाहिँ पोला राख्ने अरे भन्ने कुरा भएको छ यिनको। अरूले चाहिँ माथि सोर्दैछन् है।
अब चाहिँ नानीले पोला हाल्दैछिन्। हाम्रोतिर पोला चाहिँ कसरी हाल्नुपर्छ भनेर हेर्नुहोस् है साथीहरू। नानीले चाहिँ अब यसरी पोला लगेर डोकोमा हाल्छिन्। ल साथीहरू, हाम्रो नानीले चाहिँ डोको यति राम्रो बनाइसकेकी छिन्। अब यिनले चाहिँ यो डोको पुरेर अनि अब तिमी के गर्छौ? साथीहरूलाई रोक्छौ? बिहान बिहान चिसो हुँदैन? अरू बाक्लो कपडा लगाइकन आउनु पर्दैन? सधैँ आउँछौ? यस्तै आउँछौ सधैँ? जुत्ता पनि लाउँदैनौ? तिमी कति वर्ष भयौ? 14। कतिमा पढ्छौ? 9। ए ल साथीहरू, 14 वर्षको मान्छे है, 9मा पढ्ने, त्यही पनि अब बजारतिर ट्युसन क्लास, के के क्लास, के के क्लास है, पढ्नैको काम हुन्छ। हाम्रोतिरको छोरीचेलीहरूलाई यति धेरै काम हुन्छ, यति धेरै व्यस्त हुनुपर्छ। के गर्ने, समय परिस्थिति र ठाउँ अनुसार, परिवेश अनुसार गर्नै पर्छ है। नानीले चाहिँ यति राम्रो डोको बनाइसकिन्। अँ, यिनले त बनाइसकिने। अब आऊ माथि जाउँ। पनि माथि लगेर लगेर राख्ने रे नानीलाई। यहाँ अहिले माथिदेखि जाने होला, त्यही भएर। ल आऊ। ल हेर्नु त, बिहान बिहान माथि लेखा टुप्पोमा घाम झुल्केछ भर्खर भर्खर नानीहरू।
ल हेर्नु त, डोको कति राम्रो बन्यो। ल हेर, बहिनीहरूले यस्तो राम्रो काम गरे। यताको मैले हाले पोलो भएको छैन होला क्या, होलो भएको छ क्या, हेर त। डर्याउने हो। ल कस्तो राम्रो भयो। हाम्रोतिर यस्तै यतिकै डोको यत्तिकै हुन्छ, माथिबाटै हाल्छन् क्या। समातिदेऊ डोको। पोला हाल्ने स्टाइल चाहिँ मन पर्यो क्या, हामीहरूको ठाडै किल्छन् क्या। हो, यहाँतिर खतरा स्टाइल हुँदो रहेछ। तिनी कत्रो बनाइन् भाइ तिनले त। राम्रो छ, यत्तिको हुनुपर्छ। काम नगरेपछि नि पछि कहाँ हुन्छ त अनि। तलतिर मान्छे ल्याउने भने यहाँ हिँड्नै सक्दैनन्। यिनले स्वतः धेरै सोधिरहेछन् क्या, अटाउँदैन तिम्रो डोकोमा। अहो नि। लाइभ जाउँला क्या। ल, ओहो नि, स्वतः त टन्नै जाने रहेछ होइन यस्तो गरेपछि। तिनी हाल्न देऊ नि त भइगयो, तिनीहरूलाई हाल्न देऊ। ए माथि तल पोला हाल्ने होइन? अब भइगयो, अटाउँदैन क्या यति धेरै। उठाऊ अब डोको। साथीहरू, डोको त यस्तो पो बन्यो त हौ। ऊ त्यहाँनिर कत्रो बन्यो त डोको त। मान्छे सानी छ, डोको त ठुलो भयो। अड्याउ है, अड्याउ, अहिले लोड्ला फेरि। त्यहाँबाट नि हाल्ने हो अझ। खतरा गरी हाल्ने रहेछन् कि यिनीहरू पोला त। भएको छ भने देऊ, आफू अनुसार ठिक। हिँडिसक्यो अब घरतिर। अब म पनि जान्छु यिनीहरूसँगै। ल बिस्तारै हिँड है। बिस्तारै हिँड।
मान्छे चाहिँ साना छन्, भारी चाहिँ ठुल्ठुला बनाएका छन् यिनीहरूले, तगारा छन्। भर्खर भर्खर यहाँनिर घाम लाग्छ, यिनीहरू चाहिँ सोत्तर सोरेर डोका बनाएर आइसके है साथीहरू। ल खाऊ साथीहरू, मिठो छ, चिसो त भएको छैन। हेर्नु साथीहरू, यहाँ चाहिँ यस्तरी परेको रहेछ ठाउँ। खै? राम्रो रहेछ।
बाख्रा ठुलो निकालेको छ नि।
केउटी ब्युटी मान्छेसँग। ए, सिस्नु कति मिठो हुँदो नि अहिले। ए खुर्यानी।